पल शाहको फ्यामिलीले अलिकति वकिलहरूलाई चाहिँ खर्च दिएन रे भन्ने कुराहरू आएको छ होइन। म के भन्छु त्यो वकिलहरूलाई चाहिँ, तपाईँहरू यदि साँच्चीकै न्यायको लागि तपाईँहरू लड्ने वकिल हो भने चाहिँ प्लिज तपाईँहरूलाई म के भन्छु, यो दर्शकहरूको हरेकजनाको तपाईँको बिन्ती छ वकिल साहब होइन, तपाईँलाई यति पैसाले नपुगेको पनि हामी तपाईँलाई पैसा दिन तयार छु र पलको केसको लागि कतिसम्म खर्च लाग्छ र हामी जनताहरूले र सबैजनाले मलाई इनबक्समा सोध्छ होइन, विदेशदेखिबाट कोही अमेरिका, कोही अस्ट्रेलियाबाट, कोही युएसबाट मलाई धेरैले सोध्छ पलको लागि कति पैसा चाहिएको बहिनी, कति के चाहिएको भनेर सोध्छ। त्यसरी मैले पैसा माग्दाखेरि भोलि मलाई अप्ठ्यारो परिन्छ होइन। पलको लागि कति लाख रुपियाँ चाहिन्छ, कति रुपियाँ चाहिन्छ होइन, त्यो अनुसारको हामीसँग डिल गर्नु भन्नुहोस्।
भन्नुहुन्छ उहाँले।
त्यो अनुसारले चाहिँ म दर्शकहरूसँग मैले सकेको र मैले पनि हेल्प गर्नु पर्ने सकेको चाहिँ म पललाई हेल्प गर्न चाहन्छु। यदि पलको लागि नै पैसा नभएको उहाँहरूले चाहिँ चिया पानी पनि हेरेन, हामीलाई यो हेरेन भन्ने कुराहरू समथिङ अहिले आइरहेछ नि बजारमा, त्यो कारणले गर्दाखेरि तपाईँलाई त्यत्तिको कारणले हो र पलले न्याय नपाउने नै हो भने ठिक छ, तपाईँ पैसाकैमा दौडेको हो भने कानुन ठिक छ, कानुन त पैसाले किन्न सक्दो रहेछ भन्ने त्यहाँबाट थाहा भयो नि। र वकिलले त्यो बोल्ने कुरा पनि होइन, हामीलाई चिया पानी गरेन हामीले गर्न सकेन त्यो समथिङ त्यो कुराहरू गर्न मिल्दैन। एउटा सत्य न्यायको लागि लड्ने हो भने उहाँले एक रुपियाँ पैसा नलिकन काम गर्नुपर्ने हो, तर हामी उहाँलाई दिन तयार छौँ र हामीसँग कन्ट्याक्ट आउनु पर्यो। एउटा वकिललाई त मैले कल गरेको थियो, उहाँले चाहिँ अहिले हामीसँग सल्लाह केही भएको छैन, हामी वकिल सल्लाह गरेर भनौँला भनेर कुरा गर्नुभएको थियो, त्यसपछि केही कुरा भएको छैन। अब वकिलहरूलाई पैसा दिनु पर्दैछ, पैसा दिनु नसकेपछि केस नहेरिँदो रहेछ, एकै दिन वकिलहरूको स्वास्नीहरूले चाहिँ बच्चा प्याउँदो रहेछ, अनि उनीहरू बिजी हुँदो रहेछ क्या। वकिल नेपालको कानुनको वकिलहरू यस्तो सम्बन्ध छ क्या, त्यो कारणले गर्दा वकिलहरू देखेर पनि मलाई कति गुनासो लाग्छ। उनीहरूलाई यति पैसै छैन भने हामीसँग कुरा गर्नु, मैले कति फोन गरिरहेको छु, यत्रो लागि परेको छु, अब पल्साको लागि मै नै हो ल केस परेर जेल पनि पुग्यो, 1 लाख रुपियाँ धरोहर पनि निस्कायो होइन, निक्लेर म छुटेको मान्छे। र कतिपय कुराहरू चाहिँ उसको फ्यामिलीले पनि उसलाई सपोर्ट चाहिँ गरेको छैन क्या। रोशनी बहिनी यता दौडोस् कि उता दौडोस्, बिचरा ऊ दौडिरहेको छ, उसको बाबा मम्मी एकदमै सोझो होइन, एकदमै उपारेको छ, त्यो कारणले गर्दा त्यो घरको पिल्लरै बनेर कसैले पनि अगाडि नबढिदिएको हो त्यस्तो लाग्छ कि मलाई चाहिँ। मलाई दुर्गेशले के भनेको छ भने पल शाह मात्रै निस्कोस्, त्यसपछि यही अडियोहरूले मलाई दुर्गेश थापा वा वा भन्ने दिन आउँछ शर्मिला भन्ने कुराहरू गरेको छ होइन। अब हेरौँ उनीहरूको दुईजनाको के हो रिलेसन। अब कतिपयले भन्छ दुर्गेश र पल शाह भेटेकै छैन भन्छ, र पल शाह र दुर्गेश भेटेको चाहिँ दुईचोटि गएर भेटिसक्यो अरे, फ्यामिलीसँग गएर पनि फ्यामिली उसको श्रीमती गएर पनि उनीहरू कुराकानी भएको अरे भन्ने कुराहरू आइरहेछ बाहिर होइन।
भेटिसकेछ
र उनीहरूको दुईजनाको के कुरा हो त्यो हामीलाई थाहा छैन नि त। उनीहरू पल शाह मात्रै छुटो शर्मिला, म फेरि पहिलाको जस्तै हिरो भएर निस्किन्छु भन्ने कुरा छ होइन। त्यही भन्दै थिएँ कि म निर्दोष छु र म निर्दोष भएको साबित गराउन म चाहन्छु र म पल शाह निस्केपछि चाहिँ मेरो फेरि मेरो पहिलाको जस्तो कुराहरू आउनेछ शर्मिला, र म एकदमै एकदमै म टेन्सनमा छु, म मानसिक तौरमा छु, मेरो बच्चाले गाली खाइरहेछ, मेरो श्रीमतीले गाली खाइरहेछ, मलाई एकदमै दुःख लागिरहेछ भन्ने कुराहरू गर्दै थियो होइन।
होइन? एकदम एकदम खाइरहेछ।
मेरो हस्बेन्ड कस्तो छ भने हामी धेरै वर्ष भएर पनि होला होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमीले सही कुराको लागि तिमीले खण्डन गरेको भए मलाई त्यसमा कुनै पनि आपत्ति थिएन भन्नुहुन्थ्यो कि। अनि मैले भनेको पल शाह भनेको बलात्कारी होइन, पल शाहलाई चाहिँ एउटा गृह नै लागेर, एउटा महिलाकर्मी, एउटा एनजिओ नै लागेर चाहिँ उसलाई फसाउने प्लान गरिरहेको छ बुढा, यो गर्नु हुँदैन, यो हामीले चाहिँ जसरी हुन्छ पललाई चाहिँ रिहाई गर्नुपर्छ, भोलि गएर यो घटना तपाईँलाई पनि पर्न सकिन्छ त, म पो बुझ्ने छु तपाईँलाई केही अप्ठ्यारो नपर्ला, भोलि गएर यो घटना तपाईँलाई पर्न सकिन्छ, भोलि गएर मेरै 6वटा दाजुभाइ छ, मेरै दाजुभाइलाई पर्न सकिन्छ, त्यो कारणले गर्दा यो काण्ड चाहिँ मैले उठाएको हो र म यो काण्डमा चाहिँ म सफल हुन पनि सकेको छैन। अब पल शाह रिहाई भयो भने मात्र म सफल हुन्छु, नत्र भए मलाई एकदमै टेन्सन हुन्छ यो कुराले भन्छ कि। म त्यसो भन्दाखेरि चाहिँ मेरो हस्बेन्डले के भन्नुहुन्छ भने तिमी चाहिँ मेरो चाहिँ श्रीमती, तिमी चाहिँ मेरो श्रीमती, पल शाह चाहिँ तिम्रो बोयफ्रेन्ड जस्तो छ है भन्ने कुराहरू पनि गर्नुहुन्छ कि। अनि मलाई एकदमै दुःख लाग्छ क्या त्यो कुरा गर्दाखेरि। त्यो कारणले गर्दा यो नेपालमा चाहिँ कसलाई विश्वास गर्ने कि? नेपालको चर्चित पत्रकार भनाउँदा भनिन्छन् जनता जान्न चाहन्छन्, यो जान्न चाहन्छन् भन्छन्, त्यो आफू नै राम्रो छैन। जो मान्छे आफू नै आफ्नै मन कालो छ, कुनै समय अगाडि कसैलाई बिहे गर्छु भनेर कसैलाई टेलिभिजन चलाउँछु भनेर पैसा लिने मान्छेहरू त्यो आफै छन्, घरमा श्रीमती छन् टन्ने उसको होइन, श्रीमती भएको मान्छे कसैकोलाई चाहिँ दोरीमा लगानी हाल्नुको लागि पैसा दिन्छु र तपाईँलाई त यति पैसा मलाई यति दिनुहोस्, तपाईँलाई भोलि म यसरी दिन्छु भनेको मान्छे नि त्यस्ता मान्छेहरू छन्। र पुलिसको सरुवा गरिदिन्छु, पुलिसको बरुवा गरिदिन्छु भनेर कस्तो नेपालको चर्चित पत्रकारहरू, हामी त आइजिपीको लेभल राख्ने मान्छे, हामी त प्रधानमन्त्रीसँग भेट्ने मान्छे, हामी यो गर्ने मान्छे भनेर उहाँहरूले त्यो तरिकाले रकमहरू लिनुहुन्छ क्या।
तर उहाँले पुरा गर्नुभएको छैन। र भोलि गएर यो दर्शकहरूले उहाँलाई थुक्नुहुन्छ, थुक्न त थुक्छ, हिजोको दिनमा पनि कसैले राम्रो भन्दैन, कसैले अहिले पनि राम्रो भन्दैन। र यो काण्डहरू र मैले प्रमाणसहित बाहिर निकाल्नु पर्यो भने चाहिँ कसैको पनि इज्जत फेरि माटोमा नजाओस् भन्ने मेरो चाहना हो। र यति मैले उहाँहरूसँग कम्पिटिसनै गर्न सक्छु भने म गर्न सकिन्छ, फेरि म डराउँदिनँ, म न यो नेपालको प्रचण्ड आए पनि म डराउँदिनँ कि, तर आफ्नो इज्जतमा र आफ्नो धारणामा बस्नुपर्छ। र धेरै जनताहरूलाई भ्रम छाएर चाहिँ हामी यो गर्छु त्यो गर्छु भनेर चाहिँ गरेर देखाउनु पऱ्यो कि। कसैलाई एउटा भ्युज भयो भन्दैमा, उहाँको फेसबुकमा सञ्जालमा धेरै तरिकाको ऊ भयो भन्दैमा होइन, फलो भयो भन्दैमा त्यो तरिकाले जाँदैन कि। तर दर्शकहरूलाई विश्वास गर्न एकदमै ऊ छ कि, जरुरी लाग्छ मलाई चाहिँ होइन। र कतिपय भुक्दै हिँड्छ अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, हामी यो गर्छु त्यो गर्छु भन्छ, कता कहिले आम युवा भन्दै टी सर्ट लगाएर हिँडेको देख्छु, त्यो आम युवा पनि कता गयो अहिले? हाम्रो नेपाल हाम्रो नेपाली भन्ने एउटा अभियान त्यो ज्ञानबहादुर साईको हाम्रो नेपाल हाम्रो नेपाली के भन्ने अभियान, त्यो अभियान पनि कहाँ गयो अहिले? अहिले त यस्तो छ कि अहिले त कसैलाई कसैलाई हामीले विश्वास गर्नु पनि मैले देख्दिनँ कि। त्यो कारणले गर्दा जनताहरू आफै पावरफुल छ कि, कसैलाई पनि नगराइदिउँ कि, कसैलाई दिनु भइसक्यो, यो प्रमाणित भइसक्यो है। कसैलाई क्यानाडा पठाउँछु भनेर के अरे कति 2 लाख रुपियाँ ठगेको र कसैलाई एमबिसीमा आएको छैन, तर त्यो केस चाहिँ मबाट आएको भएर चाहिँ मैले भित्रै यो जस्तो यो कालीमाटी चौकीमा मैले केस मिलाएर आइसक्यो।
त्यो कुरा बाहिर आएको छैन, तर त्यति आएको छैन। ओके ओके। यो ठुलो ठुलो मान्छेहरूले, पावरवाला मान्छे, पैसावाला मान्छेले भित्रभित्र मिलाउँछ भन्ने हल्ला यो हो साँच्चै जस्तो लाग्छ मलाई
ओ यस्तो होइन, मैले चाहिँ म सिधा के भन्छु भने मैले सिधा उहाँलाई कल गर्यो, के हो तपाईँको नाममा तपाईँले त्यसो त्यसो गरेर विदेश पठाउँछु भनेर मान्छेलाई पैसा लगेको रहेछ र यो के हो भनेको होइन मैले चिन्दिनँ समथिङ के के भन्नु थाल्यो। अनि मलाई रिस उठ्न थाल्यो। चिन्दैन भनेपछि त यो अर्कालाई आरोप लाउने कुरा भएन। पीडितलाई बाहिर निकाल्यो, के अरे मुद्दा पाटमा निकाल्यो, तपाईँले चिन्दैन होइन, उहाँले नै हो, उहाँकै पासपोर्ट, कसैको पासपोर्ट, तपाईँको पासपोर्ट मबाट कसरी आयो त? आउँदैन नि त। उहाँकै पासपोर्ट त्यो जुन ठग्ने मान्छेले चाहिँ मलाई दिएपछि चाहिँ ल यो चाहिँ दालमा कुच काला है। मैले सिधै भनिदिएको तपाईँको सबै काण्डहरू म मिडियामा निकालिदिउँ कि तपाईँ यो पैसा तिर्नुहुन्छ पीडितको। अनि पछिबाट उहाँकै रिपोर्टर, उहाँकै काम गर्ने स्टाफ एकजना आएर चाहिँ कालीमाटीमा आएर चाहिँ 1 लाख रुपियाँ पैसा तिरेर अरू पैसा चाहिँ केही समयपछि दिने भनेर एउटा कागज गरेर जानुभयो। योभन्दा के चाहियो प्रमाण? प्रमाण हामीसँग त्यति छ। र कसैले पनि र नेपालको चर्चित पत्रकार भनाउँदाहरू धेरैजनाले त ठग्छन् यहाँ, धेरैजना।
है।
म सिधा भन्दा होला रवि लामिछाने दाइ हिजोको दिनमा वा वा थियो, हिजोको दिनमा उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। हिजोको प्रेस्टिज र अहिलेको प्रेस्टिज के अरे हाम्रो के अरे रवि दाईको छैन। म सिधा भन्न चाहन्छु, मैले पनि त्यो पैसा उठाउँदाखेरि मैले पनि धेरै दुःख गरेको छु, म घाममा पसिनामा हिँडेको छु। त्यत्रो पैसा उठाउँदाखेरि रवि दाईले त्यो पैसा कहाँ खर्च गरे त? टेलिभिजन खर्च, टेलिभिजन के अरे उदाहरणको लागि त त्यो पैसा त जनतालाई दिएको होइन, एउटा गरिबको लागि बनाउन लागेको अस्पताल उठाएको पैसा त्यो रकम मैले हिँडा मेरो त्यो किन बोल्दैन जनताहरूले कि यो बोल्न जरुरी छ। शर्मिलालाई पैसा मिलेन, शर्मिला त्यही भएर आज बोल्यो। मैले 1 रुपियाँ पनि रवि दाईको फाउन्डेसनको लागि, रवि लामिछाने फाउन्डेसन अहिले पनि त्यो चेक हाम्रो नाममा छ, त्यो फाउन्डेसन हामीले पैसा उठाउँदाखेरि हामीलाई यति गाह्रो भयो, हामीले 1 रुपियाँ त्यो डलर पैसा धरी पनि हामीलाई रवि लामिछाने फाउन्डेसन भनेर जम्मा गरेको थियो कि त्यो डबल धरी पनि हामीले दिएको छौँ कि।
त्यो डबल डबल।
त्यो कारणले गर्दा त्यत्रो दर्शकहरूले कमाएको पैसा, त्यत्रो के अरे विदेशबाट पठाएको पैसाहरू चाहिँ त्यो हिनामिना भइरहेको छ कि।
शर्मिला वेबा चाहिँ यति साहसी कुराहरू सत्य तथ्य केही नराखी ज्यामजुम बोल्ने, त्यो हुँदा तपाईँलाई पछि तनाव हुँदैन भने अलिकति तपाईँलाई अप्ठ्यारो आङ्कुशे लाग्दैन?
मलाई यस्तो तनाव त हुन्छ नि,
अहिले पनि अब केही समय अगाडि बोल्नुभयो, कसै नाम नखुले पनि बुझ्ने त इसारा काफी छ होइन?
इसारा काफी छ, इसारा काफीमा मलाई फोन आउँछ, तपाईँले यो भिडियो हाल्नुहोस्, मलाई कल आउँछ, तिम्रो पैसा दिइहाल्छु नि, किन यस्तो बेइज्जत गरेको भन्ने कुरा आउँछ।
इसारा काफी छ, आउँछ।
तर मलाई केही फरक पर्दैन, मैले सिधै उनीहरूलाई भनिदिन्छु, म तपाईँहरू जस्तो लपन्च गर्ने मान्छे होइन, कसैलाई सरुवा गरिदिन्छु, कसैलाई एमबिसीमा जागिर लगाइदिन्छु होइन, कसैलाई के गरिदिन्छु, कसैलाई क्यानाडा पठाइदिन्छु भनेर ठग्ने मान्छे म होइन, बिल्कुलै होइन। र म तपाईँहरूको जस्तो कुराले म पछि पनि हट्दिनँ, किनकि सामाना
तर यार तपाईँले ठ्याक्कै ठग भन्नुभएको छ नि, त्यो प्रमाणहरू तपाईँसँग छ त? फेरि भोलि तपाईँलाई पासो लाग्ला, आङ्कुशे लाग्ला होइन?
यस्तो त्यो प्रमाणहरू मसँग भएर पनि मैले चौकीमा केस बुझाएर पनि उहाँले त्यो 1 लाख रुपियाँ पनि ल्याएर पीडितलाई दिनु भइसक्यो।
ओके ओके। जी स्वागत छ।
नमस्ते सबैजनालाई।
सन्चै आराम भन्ने कि कस्तो के छ खबर तपाईँको, हल्ली चल्ली भनौँ न?
एकदमै ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ होइन, आरामै छु भन्नु पऱ्यो।
जस्तै तपाईँ अब शर्मिला वेबा भनेपछि सबैजनाले चिन्नुहुन्छ क्या, विशेष गरी सामाजिक अभियन्ता र जति पनि दुःख पीडाको पर्ने व्यक्तित्वहरूको महिला लागि विशेष गरी बोल्नुहुन्छ कडा आवाजसँग होइन? र तपाईँ चाहिँ चर्चा पनि हुन्छ युट्युबमा, विशेष गरी तपाईँ एउटा हुन्छ नि भ्युज जाने एउटा कलाकार भनौँ या आर्टिस्ट भनौँ, एउटा व्यक्ति भनौँ, तपाईँ त्यो क्षेत्रमा पर्नुहुन्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो हो, मैले त्यो बोल्दै जाँदाखेरि मैले कुनै कुराहरू सत्य बोलेर गएको हुन्छ होइन, मैले रङलाई रङ राइटलाई राइट भन्ने हो। र मैले त्यो विषयको लागि गर्दाखेरि चाहिँ जनताहरूले, पब्लिकहरूले, दर्शकहरूले चाहिँ यो कुरा मन पराइदिनु भएको छ, उहाँहरूलाई चाहिँ यो धन्यवाद भन्न चाहन्छु होइन। मैले बोलिरहेको कुरा उहाँहरूले मन पराइदिनु।
बोल्ने शैली मन परायो हो कि सत्य बोलेर मन परायो हो कि मान्छे मन परायो हो कि?
यस्तो मैले नो मान्छे त म खासै राम्रै छैन, तर मान्छे जस मेरो बोलीमा दम छ भनेर धेरैजनाले मलाई कमेन्ट गरिरहनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि दर्शकहरूले चाहिँ मलाई माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ म विशेष गरी धन्यवाद भन्न चाहन्छु। र मैले बोलेको कुराहरू उहाँलाई मन पर्नु हुन्छ अरे भन्नुहुन्छ, तर मलाई कतिले म्यासेज गर्नुहुन्छ इनबक्समा, कतिजनाले मलाई युट्युबमा देखेकै भरमा मलाई कतिजना पीडितहरूले पनि मलाई फोन गरेर तपाईँले यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भन्नुहुन्छ। मलाई धेरै खुसी लाग्छ यसमा चाहिँ।
जस्तो तपाईँले अब समाजमा पनि परेकालाई धेरै सहयोग गर्नुहुन्छ, त्यही माथि पनि आफ्नो केही बालबालिका आफ्नो निगरानीमा राखिरहनु भएको छ, पालन पोषण आमा बुवाको एउटा दिइरहनु भएको छ नाम होइन, त्यो तपाईँले चाहिँ मेटाइरहनु भएको छ। तर तपाईँलाई के लाग्छ अब तपाईँ शर्मिला ओइबा होइन यति धेरै मिडियामा छाइरहनु भएको छ, धेरै लाखौँजनाले चिन्नुहुन्छ क्या, तर शर्मिला ओइबाले चाहिँ के काम गर्छ अथवा विशेष गरी कहाँबाट आम्दानी हुन्छ होइन? बिहान बेलुका काम गरेर खानेलाई दुई छाक खाने कति गाह्रो छ नि त, तपाईँलाई पनि थाहा छ, तपाईँले भोगेको कुरा हो, तपाईँले त्यस्ता व्यक्तिले धेरै सहयोग पनि गर्नुभएको छ।
हजुर,
शर्मिला ओइबाको आम्दानी के छ? यति स्ट्यान्डर्ड हाइफाईसँग हिँड्छ, काम गरेको देखिँदैन, बिजनेस देखिँदैन भन्ने अडियन्सको लागि चाहिँ के सुझाव छ तपाईँ?
यस्तो मैले योभन्दा पहिला पनि मैले अगाडि पनि इन्टरभ्यू दिइसकेको थियो र मेरो आफ्नै दोहोरी सास थियो, पहिला म आफ्नै रेस्टुरेन्ट थियो, त्यो कारणले गर्दाखेरि मेरो चितवनमा जग्गाहरू पनि थियो होइन। जग्गाहरू मैले बेच्यो, अनि हेटौँडाको मेरो मम्मीले दिनुभएको हामीले 7 कट्ठा जग्गा पनि मैले बेच्यो। त्यही कारण त्यसले गर्दाखेरि नै मैले अहिले अलि हल्का बिजनेसहरू गरेको छु होइन। अनि भाइ बहिनीहरू मसँग छ, जुनै नाबालिकाहरू भाइ बहिनीहरू, उहाँलाई पढाउन मैले सफल पनि भएर र अहिलेसम्म त मैले आफ्नै खर्चले नै राम्रोसँग घर धानिरहेको छु। र त्यतिखेर मैले रेस्टुरेन्ट थियो मेरो दोहोरी सास केही समय अगाडि थियो र अहिले चाहिँ मेरो केही पनि छैन। अहिले चाहिँ मैले खासै त्यस्तो केही नै गरेको छैन होइन। त्यही भन्न चाहन्छु म त्यो दर्शकहरूलाई।
जस्तो तपाईँले चाहिँ हुन्छ नि यति धेरै काम गरिरहँदाखेरि होइन, अब यो सामाजिक अभियानमा पनि तपाईँ जोडिरहनु हुन्छ, धेरै दुःख बलात्कार केसदेखि धेरै केसहरूमा बोल्नुहुन्छ कि आँटेर बोल्नुहुन्छ क्या? कोही व्यक्ति यति धेरै आँटेर हिक्मत गरेर बोल्नुमा कसैको आशीर्वाद छत्रछाया हुनुपर्छ भन्छ, नत्र आँट आउँदैन भन्छ। शर्मिला ओइबा कसैको छ आशीर्वाद छत्रछाया, नत्र यस्तो आँट गरेर किन हिक्मत गरेर बोल्नुहुन्छ?
यस्तो मेरो कुनै पनि राम्रोसँग मेरो कुनै पनि नेताहरूसँग लिङ्क पनि छैन र समथिङ भन्नुहुन्छ धेरैजनाले, धेरै शर्मिलाको पछाडि धेरैजना मान्छे हुनुहुन्छ, धेरैले सपोर्ट गर्छ। जेल पर्दा पनि अरूलाई 25 दिन राख्यो, शर्मिला बाबाले एक हप्तामा रिहाई भयो भन्ने कुराहरू पनि धेरै टिकाटिक भइरहेछ नि त मेरो। त्यो कारणले गर्दा मेरो त्यस्तो कोही पनि छैन। म यस्तो हो, मेरो जोसँग पनि मेरो राम्रो रिलेसन छ र त्यस्तो मेरो नराम्रो कोहीसँग पनि छैन। जस्तो म पुलिसहरूलाई भयो होइन, जस्ट सानो लेभलदेखि लिएर ठुलो लेभलको पुलिसहरूलाई त म धेरै सम्मान पनि गर्छु र धेरै माया पनि गर्छु र म एकदमै उहाँहरूले चाहिँ मलाई एकदमै सम्मान पनि गर्नुहुन्छ र मलाई केही परेको बेलामा हेल्प पनि गर्नुहुन्छ। र मैले देखेको कस्तो लाग्छ भने मेरो पछाडि त्यस्तो मसँग नेताहरू त्यस्तो केही पनि छैन, समथिङ म एक्लै नै हो त्यसरी लड्ने।
जस्तो बोलिरहँदाखेरि डर लाग्दैन एउटा महिलालाई धेरै ठाउँमा हिँड्नुपर्छ, केही होला नहोला, डर त्रास?
यस्तो यस्तो मलाई मेरो यस्तो मेरो ज्यानको मलाई त्यति खासै मलाई माया पनि छैन। एउटा कुरा म कस्तो लाग्छ नि, यो नेपालमा जति पनि घटेको आरोप होइन, एउटा बलात्कारको जुन शिकार बनाएको छ, जुन एउटा पुरुषहरूलाई चाहिँ एउटा बाँच्ने आँट पनि दिएको छैन, जे बोल्दा पनि बलात्कार केस लाउने, कोहीले 8 वर्षको 9 वर्षको बलात्कार भयो भनेर कोही कराउँदै आउने यो सामाजिक सञ्जालमा, कोही 1 वर्षसम्म रिलेसनमा बसेकोले चाहिँ अहिले मलाई बलात्कार भयो भनेर कोही एउटा आर्टिस्ट एउटा हिरो यो सबैको मनमुटुमा बसेको पल शाहलाई जेलमा हालेको छ। त्यो कुराहरू देख्दाखेरि चाहिँ मलाई कसैसँग मलाई डर लाग्दैन, किनकि आफै लड्ने हो। भोलिको दिनमा गएर शर्मिला बाबा सबैजना एक न एक दिन मर्नै पर्छ होइन, डराएर लुकेर कामै छैन।
ओके, तपाईँले पल शाहलाई पनि सुरुवातदेखि नै एकदम सपोर्ट साथ गर्नुभयो होइन, अहिले पनि गरिरहनु भएको छ, सम्पूर्ण नेपालीले गरेका छन्।
त्यो अहिले पनि छु म पल।
तर चलचित्रको कथा जस्तो लागिरहेको छैन, कहिले कति गते सारेको छ, कहिले कति गते सारेको छ, 12 गते, भोलि 12 गतेको टुङ्गो हो, भोलि के होला, तपाईँलाई के लाग्छ?
यस्तो हो समथिङ मलाई के लाग्छ भने अहिले चाहिँ जुन कुराहरू भइरहेछ, पल शाहको फ्यामिलीले अलिकति वकिलहरूलाई चाहिँ खर्च दिएन रे भन्ने कुराहरू आएको छैन। म के भन्छु त्यो वकिलहरूलाई चाहिँ, तपाईँहरू यति साँच्चीकै न्यायको लागि तपाईँहरू लड्ने वकिल हो भने चाहिँ प्लिज तपाईँहरूलाई म के भन्छु, यो दर्शकहरूको हरेकजनाको तपाईँको बिन्ती छ वकिल साहब होइन, तपाईँलाई यति पैसाले नपुगेको पनि हामी तपाईँलाई पैसा दिन तयार छु र पलको केसको लागि कतिसम्म खर्च लाग्छ र हामी जनताहरूले र सबैजनाले मलाई इनबक्समा सोध्छ होइन, विदेशदेखिबाट कोही अमेरिका, कोही अस्ट्रेलियाबाट, कोही युएसबाट मलाई धेरैले सोध्छ पलको लागि कति पैसा चाहिएको बहिनी, कति के चाहिएको भनेर सोध्छ। त्यसरी मैले पैसा माग्दाखेरि भोलि मलाई अप्ठ्यारो परिन्छ होइन। पलको लागि कति लाख रुपियाँ चाहिन्छ, कति रुपियाँ चाहिन्छ होइन, त्यो अनुसारको हामीसँग डिल गर्नु भन्नुहोस्।
भन्नुहुन्छ उहाँले।
त्यो अनुसारले चाहिँ म दर्शकहरूसँग मैले सकेको र मैले पनि हेल्प गर्नुपर्ने सकेको चाहिँ म पललाई हेल्प गर्न चाहन्छु। त्यही भन्न
जस्तो पैसा सकिएको छ, पल शाहसँग छैन, सिद्धियो भन्ने हल्ला छ त के सकिए नै हो त यो?
सकियो त त्यो त एकदमै हो, एकदमै पल शाहले एकदमै आफूसँग भएको रकमहरू चाहिँ मैले सुन्नमा आएको चाहिँ होइन, उसले चाहिँ समाजसेवामा धेरै सहयोग गर्यो अरे होइन, र उसले कतिपय फिल्महरू खेलेको र म्युजिक भिडियो खेलेको पैसाहरू पनि अब साथीहरूले पनि गडबड गर्यो अरे भन्ने कुराहरू आएको छ। र उसँग अहिले फुटेको कौडी छैन, ऊ कस्तो हालतमा छ त्यो सायद त्यो दर्शकहरूले दिएको छैन, तर त्यो हामीले पनि दिएको छैन। र त्यहाँको भन्छ नि त्यहाँको पुलिसहरूले दिदी यस्तो छ उस्तो छ भन्छ नि, तर उसको फ्यामिलीहरूले फुल्ली सपोर्ट नगर्दाखेरि चाहिँ मलाई धेरै चित्त दुखेको छ। र वकिलहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु होइन, यदि पलको लागि नै पैसा नभएको उहाँहरूले चाहिँ चिया पानी पनि हेरेन, हामीलाई यो हेरेन भन्ने कुराहरू समथिङ अहिले आइरहेछ नि बजारमा, त्यो कारणले गर्दाखेरि तपाईँलाई त्यत्तिको कारणले हो र पलले न्याय नपाउने नै हो भने ठिक छ, तपाईँ पैसाकैमा दौडेको हो भने कानुन ठिक छ, कानुन त पैसाले किन्न सक्दो रहेछ भन्ने त्यहाँबाट थाहा भयो नि। र वकिलले त्यो बोल्ने कुरा पनि होइन, हामीलाई चिया पानी गरेन हामीले गर्न सकेन त्यो समथिङ त्यो कुराहरू गर्न मिल्दैन। एउटा सत्य न्यायको लागि लड्ने हो भने उहाँले एक रुपियाँ पैसा नलिकन काम गर्नुपर्ने हो, तर हामी उहाँलाई दिन तयार छु र हामीसँग कन्ट्याक्ट आउनु पर्यो। एउटा वकिललाई त मैले कल गरेको थियो, उहाँले चाहिँ अहिले हामीसँग सल्लाह केही भएको छैन, हामी वकिल सल्लाह गरेर भनौँला भनेर कुरा गर्नुभएको थियो, त्यसपछि केही कुरा भएको छैन मेरो।
जस्तै पल शाहले यति वर्षसम्म सङ्घर्ष गरेर धेरै सङ्घर्ष गरेर धेरै पैसा कमाउनु भयो अथवा जायजाद जोड्नु भयो भन्ने हल्ला पनि छ, तर यति छिटो पैसा सकियो होला र तपाईँलाई अनुमान लाग्छ?
एक मलाई के लाग्छ भने पलसँग अहिले जति पनि पैसाहरू भएको, जति पनि सम्पत्ति भएको त्यो रोका भइरहेको छ होइन, अदालतबाट रोका भएको छ अरे भन्ने सुन्न आएको छ।
ओके,
र अहिले जति एकदमै गाह्रो भएको छ अरे होइन।
त्यो कारणले चाहिँ उहाँलाई
अब ठिक छ, त्यो पैसाकै समस्याले चाहिँ उसलाई जेलबाट निस्किनु अप्ठ्यारो परेको छ भने यति धेरैजना दर्शकहरूले मन पराइदिनु भएको छ, सबैजनाले होइन आफ्नो स्यालेरी काटेर सबैजनाले हामीले सकेको हामी सहयोग गर्छु भनिरहनु भएको छ। र जुन कुराहरू चाहिँ वकिलले हामीलाई भन्नु पऱ्यो यति लाख लाग्छ, यो तरिकाले निक्लिन्छ भन्यो भने हामी यो केसमा चाहिँ एकदमै हिँड्न तयार छु, म चाहिँ त्यही भन्न चाहन्छु।
ओके। जस्तै पल शाहको लागि केही समूहहरूले गिरोहहरूले पैसा उठाएको, सहयोग उठाएको, त्यो पैसा समय ठाउँमा नपुगेको र कुनै कारणले पनि कसैले पनि पैसा उठाउनु पर्यो सहयोग नभनेको भन्ने पनि सुनिन्छ, तपाईँलाई के लाग्छ?
यस्तो हो, अब मैले अहिलेसम्म चाहिँ सहयोग उठाएको मलाई थाहा छैन होइन। र मलाई चाहिँ धेरैजना दर्शकहरूले चाहिँ मलाई कल गरेर तपाईँ एकदमै पल शाहको काण्डमा लाग्नु भएको छ र तपाईँहरूलाई हामी हेल्प गर्न चाहन्छु र त्यहाँ पल शाहसँग एकचोटि तपाईँ कुरा बुझेर चाहिँ हामीलाई भन्नु भन्छ होइन। मैले चाहिँ अहिले पैसाको खासै केही कुरा नगर्नु, भोलि गरी यही पैसाको विवादले गएर भोलि नाना थरी कुरा हुन्छ। अब के अरे नेपालको चर्चित पत्रकार रवि लामिछाने दाइले जनमती अस्पतालको लागि त्यत्रो रकम उठाउँथ्यो अहिले विवाद भइरहेको छ, त्यस्तै हुन सकिन्छ।
एकदम
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पैसाको कुरा नगरौँ, पछि आवश्यक पऱ्यो भने म तपाईँहरूलाई भनौँला भनेर मैले त्यो कुरा गरेको छु।
ओके। अब तपाईँको विचार पनि राम्रो लाग्छ मलाई होइन, अडियन्सले पनि त्यही कारणले पनि मन पराइनुहुन्छ। तर गाली र ताली त हरेक ठाउँमा राम्रो नराम्रो पक्ष त सबैलाई छ नै छ, हरेक क्षेत्रमा छ। तर तपाईँ यति राम्री पनि हुनुहुन्छ, विवाह पनि भर्खर भयो रे अरे है, अब हामीले देखेको छैनौँ, के छ जीवन कसरी चलिरहेछ?
यस्तो मेरो हस्बेन्ड एउटा बिजनेसम्यान हुनुहुन्छ होइन, उहाँ चाहिँ चितवनको हुनुहुन्छ होइन। उहाँले चाहिँ अब ठेकापट्टाहरू उहाँको चाहिँ धेरै बिजनेस हुनुहुन्छ अहिले चाहिँ, जे होस् उहाँ चाहिँ अहिले राम्रै छ उहाँको आम्दानी चाहिँ होइन। उहाँले चाहिँ अहिले सकेसम्म चाहिँ मलाई राम्रैसँग राखिरहेको छ र मेरो हस्बेन्ड चाहिँ अहिले चितवन हुनुहुन्छ होइन। मैले चाहिँ बिहे चाहिँ हाम्रो धेरै वर्ष अगाडि हाम्रो लभ म्यारेज हो र अहिले मात्रै मैले ल्याएको हो होइन सामाजिक सञ्जालमा चाहिँ। त्यही भन्न चाहन्छु दर्शकहरूलाई, छिटो छिटो भन्दा मेरो हुनेवाला श्रीमानलाई चाहिँ म दर्शकहरूमा ल्याउनेछु।
ओके, जस्तै तपाईँ एउटा महिला, तपाईँ आफै जति पनि पीडा महिला पीडितहरू हुन्छ उहाँहरूको बारेमा बोलिरहनुहुन्छ होइन, बोलिरहनु पनि भएको छ, तर तपाईँले एउटा केही मिडियामा एकदम शङ्का गर्नुहुन्छ भन्ने टाइपको पनि कुरा सुनेको थिएँ, के लाग्छ त्यो चाहिँ साँच्चै हो र?
एकदमै त्यो चाहिँ एकदम रियल हो, किनकि मेरो हस्बेन्ड कस्तो छ भने हामी धेरै वर्ष भएर पनि होला होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमीले सही कुराको लागि तिमीले खण्डन गरेको भए मलाई त्यसमा कुनै पनि आपत्ति थिएन भन्नुहुन्थ्यो कि। अनि मैले भनेको पल शाह भनेको बलात्कारी होइन, पल शाहलाई चाहिँ एउटा गृह नै लागेर एउटा महिलाकर्मी एउटा एनजिओ नै लागेर चाहिँ उसलाई फसाउने प्लान गरिरहेको छ बुढा, यो गर्नु हुँदैन, यो हामीले चाहिँ जसरी हुन्छ पललाई चाहिँ रिहाई गर्नुपर्छ, भोलि गएर यो घटना तपाईँलाई पनि पर्न सकिन्छ त, म पो बुझ्ने छु तपाईँलाई केही अप्ठ्यारो नपर्ला, भोलि गएर यो घटना तपाईँलाई पर्न सकिन्छ, भोलि गएर मेरै छवटा दाजुभाइ छ, मेरै दाजुभाइलाई पर्न सकिन्छ, त्यो कारणले गर्दा यो काण्ड चाहिँ मैले उठाएको हो र म यो काण्डमा चाहिँ म सफल हुन पनि सकेको छैन। अब पल शाह रिहाई भयो भने मात्र म सफल हुन्छु, नत्र भए मलाई एकदमै टेन्सन हुन्छ यो कुराले भन्छ कि। म त्यसो भन्दाखेरि चाहिँ मेरो के भन्नुहुन्छ भने तिमी चाहिँ मेरो चाहिँ श्रीमती, तिमी चाहिँ मेरो श्रीमती, पल शाह चाहिँ तिम्रो बोयफ्रेन्ड जस्तो छ है भन्ने कुराहरू पनि गर्नुहुन्छ कि। अनि मलाई एकदमै दुःख लाग्छ क्या त्यो कुरा गर्दाखेरि। पल शाहलाई मैले रियल तरिकाले भेटेको त छैन नि त, जस्तो कि हामी हाई हेलो जस्तो कहिले कहिले कार्यक्रममा होइन, त्यस्तो तरिकाले मैले चिनेको छैन।
एकदम
ऊ चाहिँ निर्दोष हो भनेर चाहिँ म चाहिँ एकदमै लागि परेको छ। कतिपय कलाकारहरूले पनि सकिन्थ्यो होला आन्दोलन गर्न, कतिपय कलाकारहरू पनि छ नेपालमा, चर्चित चर्चित कलाकार नायिकाहरू पनि छ। त्यही नायिका भनाउँदाहरू आफू नै गलित ऊ चरित्रमा राम्रो छैन भने त्यही नायिकाहरूले चाहिँ अहिले विरोध गरिरहेको छ। र त्यो जुन काण्डमा उहाँहरूले विरोध गर्नुपर्ने काण्डमा उहाँहरूले गर्नुभएको छैन। जस्तो निर्मला पन्तको, भारती भण्डाको बहिनीको भयो, त्यो 18 महिनाको नानीको बलात्कारको बहिनीहरूको त्यसको बारेमा उहाँहरूले उ गर्नुभएको छैन। जुन यो भाइरल चिज छ, जुन पल शाहलाई फसाउनु पर्छ भनेपछि चाहिँ नेपालको चर्चित नायिका भनाउँदाहरूले पनि विरोध गरेको मैले देखेँ पनि र मलाई मुद्दा पनि हाल्यो र त्यो मुद्दाले म डराएन पनि, उहाँहरूसँग म सामना गरेर मैले आफ्नो जित गरेर आएको छु, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तै जहाँ शङ्का त्यहाँ माया हुन्छ होइन, बुढा श्रीमान श्रीमती बिचमा झगडा भएन भने माया हुँदैन, तर शङ्का गर्छ तपाईँलाई अति धेरै नै शङ्का क्या, जस्तो कोही केटासँग बोल्यो अब के त्यो चाहिँ
हजुर हजुर, एकदमै एकदमै शङ्का चाहिँ एकदमै गर्नुहुन्छ होइन। जस्तो कि अब होला नि उसलाई पनि मेरो बुढी अब यस्तो सामाजिक चलमा यत्तिकै चर्चित छ, अब कति म्यासेजहरू पनि त्यस्तै आइरहेको हुन्छ क्या, त्यो युरोपतिरबाट होइन अस्ट्रेलियाबाट बिहे गर्छु यो त्यो, तिमी यति आँटिलो केटी, तिमी जस्तो छोरी हाम्रो घरमा हुनुपर्छ, तिमीलाई म बिहे गर्न तयार छु भने मेरै हस्बेन्डको अगाडि म्यासेजहरू आइरहेको हुन्छ कि।
एकदमै आउँछ।
त्यही भएर चाहिँ उहाँलाई चाहिँ अलिकति शङ्का र नपुग्दा त केही पनि छैन, उहाँसँग पनि सबै कुरा पुग्दो छ, राम्रै छ। मभन्दा अलिकति एजेडै हुनुहुन्छ, लगभग मभन्दा 20 वर्षकोसम्मकै बढीको उमेरको हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ के भन्छु, धेरै माया गर्नुहुन्छ उहाँले चाहिँ, मैले पनि उहाँलाई माया गर्नुहुन्छ, त्यही हो।
ओके, तपाईँ अब एकदमै खुल्ला विचार सफा मन भएको मान्छे होइन, कतिजनाले त्यस्ता मान्छेलाई अत्याधिक मन नै पराउँछन्, कतिजनाले मन नै पराउँदैन क्या, कति कुराहरू गोप्यनीयता भन्ने पनि हुन्छ।
हजुर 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 हजुर।
तर तपाईँ चाहिँ खुलेर बोल्नुहुन्छ क्या सेक्सको बारेमा पनि होइन, अब चाहिने यति चाहिने यति पटक त्यो टाइपको बोल्दा चाहिँ तपाईँलाई अड फिल हुँदैन त होइन?
नो, यस्तो म तपाईँलाई के भन्नु, सबैलाई चाहिँदैन, तपाईँलाई चाहिँदैन, तपाईँलाई चाहिँदैन हो, तपाईँलाई चाहिन्छ नि, तपाईँलाई चाहिन्छ।
के लाग्छ तपाईँलाई? चाहिन्छ सबैलाई, झिङ्गालाई पनि चाहिन्छ, चाहिन्छ झिङ्गालाई पनि चाहिन्छ, सरी
तर तपाईँले अहिले मलाई, तपाईँले मलाई सेक्स गर्न मन लाग्छ भने तपाईँले मलाई गर्न सक्छ त सक्दैन। मैले तपाईँलाई चाहेँ भने अहिले भर्खरै लोक गरौँ है अनुपजी भन्यो भने अहिले भर्खरै सेक्स यहाँभित्रै रुममा भइसक्छ है, त्यो पनि रियल कुरा हो नि त। एउटा कस्तो कस्तो भने महिलाले खुलिया तरिकाले बोल्दैन कि यो कुरा, जस्तो कि महिलालाई चाहिरहेको हुन्छ, बढी चाहिरहेको हुन्छ कि, तर छोरा मान्छेको 1 सेकेन्ड र 2 मिनटमा उसको त्यो सामान जस्तो त्यो झरिरहेको हुन्छ र छोरी मान्छेलाई त्यति टाइममा पुगेको हुँदैन, छोरी मान्छेलाई अलिक लङ स्टाइल तरिकाले चाहेको हुन्छ।
तर यस्तो खुलेर बोल्दा
यो कुरा चाहिँ बुझिदिँदैन कि यो कुरा मैले बोलिजाँदा यो कुरा चाहिँ एउटा सबै कुराहरू भन्दाखेरि यो कुरा चाहिँ एकदम चाहिने कुरा हो, यो समाजलाई नपसेको होला मैले बोलेको होइन। त्यो नपसे पनि मलाई के छ भने मेरो मनमा जे थियो मैले त्यो भने, मैले भोगेको कुरा हो र मलाई पनि सेक्स चाहिन्छ बढी। मलाई म सिधै भनिदिन्छु, मेरो भर्खर 27-28 वर्ष उमेर भयो, मलाई पनि चाहिन्छ, मेरो बुढालाई पनि चाहिन्छ, हरेकजनालाई चाहिन्छ।
चाहिन्छ।
तर अब महिलाले चाह्यो भने 1 सेकेन्डमा हुन्छ कि। र यो बलात्कार यो दुनियाँ भन्ने चाहिँ मलाई अलिकति बकवास लाग्छ, कुनै कुनै ठाउँमा चाहिँ बलात्कार भएकै नै होला, त्यो मैले मानेँ कि। र कतिपय कुराहरू चाहिँ महिलालाई नै बढी नै सेक्स अर्जेन्ट छ।
जस्तै यो चाहिने कुरा हो, घाँस बाँस कपास मध्येमा सबैभन्दा इम्पोर्टेन्ट चिजमा यो पनि पर्छ होइन। सोही कारणले पनि अब विभिन्न केसहरू आइरहेको हो। जस्तै अब हिजो मात्रै एउटा कलेजको केस आयो होइन, अहिले आएर फेरि अब 8 वर्ष अगाडिको केस निस्क्यो। सोही कारण यही केन्द्रले गर्दा नै यो घटनाहरू घटिरहेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई चाहिँ यस्तो हो, महिलाले पुरुष जुन हुन्छ नि रिलेसनमा उनीहरू बसेको हुन्छ, जस्तो कि अब त्यो भट्टै तरिकाले त्यो एउटा गाउँघर, यो जमाना अहिले यस्तो छ, सञ्जालको जमाना छ यो होइन, मिडियाको जमाना छ, हरेक जमाना छ। र मैले त्यो धेरै ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ रेप भएको मैले त्यो पत्याउँछु र कतिपय कुराहरू यो काठमाडौँतिरको रेप चाहिँ म पत्याउँदिनँ कि नाबालिकालाई हुनु पर्यो। जस्तो यो सुस्मिता बहिनीको जस्तो भयो, जस्तो यो समीक्षा बहिनीको जस्तो भयो, यस्तालाई चाहिँ म रेप भनिँदैन। यो चाहिँ सहमतिमा भएको कुरा हो। लास्टमा के कुरामा कुरा मिल्दैन, त्यसपछि बलात्कारको एउटा आरोपी बनाएर चाहिँ मान्छेलाई जेल हाल्ने प्लान हुन्छ क्या। यो सञ्जाल तताउन मात्रै खोजेको हो, त्यो अरू केही पनि होइन।
अहिले अब पल शाहकै केसमा फर्किँदाखेरि हामी जस्तै उहाँले दुवैजना नाबालिग गायिका अथवा नाबालिग बाबाले पनि बयान परिवर्तन गरेको नि महिनौ भइसक्यो क्या, तर किन यो त्यहाँभित्र खोरमा राखियो, किन चाहिँ बाहिर आएन, तपाईँलाई के लाग्छ?
महिनौ यस्तो यो जुन नाबालिका समीक्षा बहिनीले बयान फेर्यो उसको लागि एकदमै राम्रो कुरा हो, म उसलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र दुर्गेशले राम्रो तरिकाले उसले बयान दिएको छ पल शाहको बारेमा होइन, ऊ पनि एकदमै राम्रो कुरा हो। दर्शकहरूले भन्छ अहिले शर्मिलाले दुर्गेशलाई सपोर्ट गरे भन्छ, उसले राम्रो काम गरेको छ, उसलाई मैले सपोर्ट गर्नुपर्छ, ऊ मेरो साथी पनि हो, हिजो अस्ति भर्खर चिनेको होइन, पललाई त बरु मैले चिनेकै छैन, तर दुर्गेश मेरो त्यति नजिकको साथी हो कि, एकदमै नजिकको मेरो साथी हो।
एकदम नजिकको होइन।
त्यही भएर म दुर्गेशलाई के भन्छु भने दुर्गेशले उसले बयान दियो, उसले एकदमै राम्रो तरिकाले दियो, सबै अहिले जुन तरिकाले बयान राम्रो भयो, समीक्षाले किन बयान चेन्ज गर्यो, सबै दुर्गेशको कारणले भइरहेको छ क्या, यो अरूको कारणले होइन, न दर्शकको कारणले हो न मेरो कारणले हो। र हामीले दबाब दिएको त्यति हो। दर्शकको काम भनेको चाहिँ हामीले दबाब दियो र गालीको वर्षौँ गरेपछि चाहिँ उसले बयान फिर्ता दिन एकदमै बाध्य भयो। त्यो नभएको कुरा हो नि त, त्यो त बलात्कारै नभएको कुरालाई चाहिँ बलात्कार भएको भनेर नराम्रो आरोप लगाएको हो नि त्यो त। अनि त्यो कारणले गर्दा उसले बयान फिर्ता दियो र एकदमै राम्रो भयो। र त्यसमा एउटा गृह एकदमै के भन्ने दुई तिनजना छ अरे होइन केटाहरू चाहिँ दमौली के अरे तनहुँसम्म गयो अरे, तनहुँबाट चाहिँ बयान दिनुपर्छ भनेर उनीहरू फरार छ अरे भन्ने कुरा पनि आएको छ। उहाँहरूले दिनुभयो भने चाहिँ यो केस छिटै निम्टिन्छ, त्यही भन्न चाहन्छु।
ओके, दुर्गेश थापा अब विशेष गरी सबैको प्रिय कलाकार पनि हुनुहुन्छ होइन, अभिनयकर्ता एउटा एकदम राम्रो इन्टरटेनमेन्ट दिनुहुन्छ, इन्टरटेनमेन्ट कर्ता हुनुहुन्छ र हामी सबैको प्रिय हुनुहुन्छ क्या। पछिल्लो समय चाहिँ अलिक गाली खाइरहेको छ होइन, एउटा प्रतिभाशाली कलाकार पनि हो, तपाईँ पनि एकदमै नजिक हुनुहुन्छ, अझ दुर्गेश थापा जति नजिक पल शाह नजिक छैन तपाईँ।
छैन।
तर दुर्गेश थापाको भविष्य के देख्नु भएको छ? एउटा राम्रो कलाकार मान्छौँ हामी पनि, हाम्रो पनि मित्र, हामी सबैजनाको हो, तर मित्र हुँदा हुँदै पनि अडियन्सले यति राम्रो कलाकार हुँदा अडियन्सले गालीको वर्षा दिइरहनु भएको छ क्या। अब उहाँको साङ्गीतिक पक्ष के होला, क्षेत्र के होला, उहाँको भविष्य के होला, तपाईँलाई लाग्छ पहिलाको जस्तै फर्केला त्यो माहौल? दुर्गेशलाई एक झलक देख्नुको लागि हजारौँ भिड हुन्थ्यो, एक झलक पाउनको लागि हजारौँ टिकट काटेर जुन महोत्सव मेला महोत्सवमा गइन्थ्यो, उहाँको पोस्टर देख्ने बित्तिकै भोलि दुर्गेश थापा आउँछ अरे भन्ने बित्तिकै त्यो मेला महोत्सवमा हजारौँ टिकट, लाखौँ टिकट एक दिनमै बिक्थ्यो क्या। त्यो माहौल आउला तपाईँलाई के लाग्छ? तपाईँको साथी नाताले तपाईँको विचार, तपाईँ आफ्नो ठाउँमा दुर्गेश बनेर हेर्दा चाहिँ?
यस्तो लाग्छ मलाई चाहिँ। अब दुर्गेशले जुन गल्तीहरू गरेको छ अडियोको समय उसले एकचोटि माफी माग्यो भने चाहिँ सायद पहिलाको जस्तो चाहिँ नआउला, तर अलिअलि चाहिँ उहाँको लागि चाहिँ माया गर्ने मान्छेहरू अलिअलि भए पनि होला होइन। किनकि अहिले चाहिँ एकदमै नराम्रो भएको छ दुर्गेशको फ्यामिलीलाई एकदमै टर्चर, त्यो बच्चा बिचरा, त्यो नाबालकको बच्चालाई गाली, त्यो श्रीमतीलाई गाली, त्यो दुर्गेशलाई एकदमै नराम्रो गाली आइरहेछ होइन।
एकदमै एकदमै
त्यो कारणले गर्दा चाहिँ मलाई दुर्गेशले के भनेको छ भने पल शाह मात्रै निस्कोस्, त्यसपछि यही अडियोहरूले मलाई दुर्गेश थापा वा वा भन्ने दिन आउँछ शर्मिला भन्ने कुराहरू गरेको छ होइन। अब हेरौँ उनीहरूको दुईजनाको के हो रिलेसन।
के हो?
अब कतिपयले भन्छ दुर्गेश र पल शाह भेटेकै छैन भन्छ, र पल शाह र दुर्गेश भेटेको चाहिँ दुईचोटि गएर भेटिसक्यो अरे, फ्यामिलीसँग गएर पनि फ्यामिली उसको श्रीमती गएर पनि उनीहरू कुराकानी भएको अरे भन्ने कुराहरू आइरहेछ बाहिर होइन।
भेटिसकेछ,
र उनीहरूको दुईजनाको के कुरा हो त्यो हामीलाई थाहा छैन नि त। उनीहरू पल शाह मात्रै छुटो शर्मिला, म फेरि पहिलाको जस्तै हिरो भएर निस्किन्छु भन्ने कुरा छ होइन। र त्यही नै होस् र उसले गरेको गल्तीलाई चाहिँ दर्शकहरूले चाहिँ माफी दियोस् होइन। मान्छे हो, एकचोटि गल्ती हुन्छ, दुर्गेशले गल्ती गर्यो र त्यो पनि एउटा ऊ चाहिँ बोल्नु नहुने कुराहरू चाहिँ प्याच्च बोलिदिन्छ क्या।
मन सफा भएको एउटा कलाकार हो,
मन चाहिँ एकदम क्लियर छ, ऊ अलिकति हडो पारेको चाहिँ हौडे पारेको छ, म जस्तै छ क्या। ऊ उतिखेर कतिखेर के बोल्नुहुन्छ, कतिखेर दुश्मन हाम्रै साथी लागेको भनेर उसलाई थाहा हुँदैन। त्यही बिचको त्यही मान्छेहरू दुश्मन लागेर उसलाई फसाएको त्यो पनि थाहा हुँदैन। उसले अहिले त्यो बुझ्यो कि अहिले यत्रो दर्शकहरू उसलाई गाली गरेपछि उसको दिमागमा त्यो चाहिँ घुस्यो कि ऊ एकदमै लो क्वालिटीबाट एकदम जिरो लेभलदेखिबाट स्ट्रगल गरेर एकदमै त्यहाँसम्म आएको दुर्गेश थापा हो।
स्ट्रगल गरेर आएको केटा हो।
त्यो कारणले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ एकचोटि फेरि माया गरिदिएर चाहिँ दुर्गेशलाई फेरि एकचोटि उहाँले मन पराइदिनु भयो भने एकदमै राम्रो होला।
भनेपछि दुर्गेश थापालाई यति बेला तरबारको चोट लागेको छ, गहिरो चोट, तर निको हुन टाइम लाग्छ है, होइन?
एकदमै लागेको छ नि, लाग्छ लाग्छ, तर उसले दुर्गेशले एकदमै धैर्य गर्नुपर्छ होइन। उसले चाहिँ मसँग गरेको कुराहरू चाहिँ के भन्छ भने पल शाह मात्रै छुटो शर्मिला, म एकचोटि फेरि त्यो माझमा फेरि आउँछु, फेरि दर्शकहरूको मनमुटुमा म फेरि बस्छु भन्ने कुराहरू उसले मलाई भनेको छ होइन। फेरि त्यस्तै नै होस् र उनीहरू दुईजना फेरि मिलोस्, त्यही भन्न चाहन्छु म चाहिँ होइन। अहिले जुन उसले चाहिँ अब यदि दुर्गेशले साँच्चीकै पलको लागि नराम्रो सोचेको हो भने उसले बहिनी किन फिर्ता लिन्थ्यो र उसले सबै बहिनीहरू एकदमै राम्रो दिइरहेछ त्यो, किनकि त्यो पेपरहरू हामीले हेरेको छु होइन। अब समीक्षाले एकदम राम्रो बयान दिइरहेछ, त्यो अब समीक्षाको बाउले पनि एकदम राम्रो दिइरहेको छ र दुर्गेशले एकदम राम्रो गरिरहेको छ होइन। अहिले सबै दुर्गेशले चाहिँ अब धेरै मास्टर प्लानिङ गरेर चाहिँ उसलाई छुटाउन खोजिरहेको छ, तर उसले त्यो पनि सकिरहेन कि। अब यो कानुनमा गएको कुराहरू चाहिँ अब एकदमै गाह्रो हुँदो रहेछ होइन। अब वकिलहरूलाई पैसा दिनु पर्दछ, पैसा दिनु नसकेपछि केस नहेरिदिँदो रहेछ, एकै दिन वकिलहरूको स्वास्नीहरूले चाहिँ बच्चा प्याउँदो रहेछ अनि उनीहरू बिजी हुँदो रहेछ क्या। वकिल नेपालको कानुनको वकिलहरू यस्तो सम्मान छ क्या। त्यो कारणले गर्दा वकिलहरू देखेर पनि मलाई कति गुनासो लाग्छ, उनीहरूलाई यति पैसै छैन भने हामीसँग कुरा गर्नु, मैले कति फोन गरिरहेको छु, यत्रो लागि परेको छु, अब पल्सको लागि मै नै हो ल केस परेर जेल पनि पुग्यो, 1 लाख रुपियाँ धरोरी पनि निस्कायो होइन, निक्लेर म छुटेको मान्छे।
एकदमै
र कतिपय कुराहरू चाहिँ उसको फ्यामिलीले पनि उसलाई सपोर्ट चाहिँ गरेको छैन क्या। रोशनी बहिनी यता दौडोस् कि उता दौडोस्, बिचरा ऊ दौडिरहेको छ, उसको बाबा मम्मी एकदमै सोझो होइन, एकदमै उपारेको त्यो कारणले गर्दा त्यो घरको पिल्लरै बनेर कसैले पनि अगाडि नबढिदिएको हो त्यस्तो लाग्छ कि मलाई चाहिँ।
एकदमै ओके, जस्तै तिज भन्ने बित्तिकै हामीले धेरैजना कलाकार त पक्कै पनि सम्झिन्छौँ, त्यो बिच बिचमा भन्ने गीत सम्झिन्छौँ होइन। के लाग्छ तपाईँहरू त दुर्गेश त साथी पनि नजिक पनि एउटा पारिवारिक सदस्य जस्तो पनि हो, कुरा भइरहन्छ। के छ तिजमा उहाँको गीत आउँछ कि आउँदैन, कि डराइरहनु भएको कि फेरि मेरो गीत नचल्ला, गाली मात्रै वर्षा आउला, रिप मात्रै आउला भन्ने के कुरा भइरहेछ? गीत आउने छ कि छैन, त्यो कुरा के छ?
अहिले चाहिँ त्यो गीतहरूको बारेमा केही छैन। उसले के भन्छ भने जसरी हुन्छ पललाई रिहाई गर्नु पर्यो र पल निस्केपछि चाहिँ म काम सुरु गर्छु, अहिले म केही पनि गर्दिनँ, मलाई उसलाई मौसममा बोला त्यही भन्दै थिएँ कि म निर्दोष छु र म निर्दोष भएको साबित गराउन म चाहन्छु र म पल शाह निस्केपछि चाहिँ मेरो फेरि मेरो पहिलाको जस्तो कुराहरू आउनेछ शर्मिला।
रिहाई गर्नु पऱ्यो, निर्दोष भएको साबित गर्नु छ उहाँले होइन?
र म एकदमै एकदमै म अहिले टेन्सनमा छु, म मानसिक तर्मा छु, मेरो बच्चाले गाली खाइरहेछ, मेरो श्रीमतीले गाली खाइरहेछ, मलाई एकदमै दुःख लागिरहेछ भन्ने कुराहरू गर्दै थियो होइन।
एकदम एकदम खाइरहेछ
ठिकै छ, उसले अहिले यो पालि चाहिँ गीत बनाउने सायद मलाई छ जस्तो लाग्दैन होइन, बनाए पनि उसले खेल्दैन होला, अरूलाई नि उसमा ल्याएर गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
एकदम। तर दर्शकहरूले एकलौटी गाली गरिरहँदाखेरि तनाव त हुन्छ नै। हाम्रो दर्शक भनेको भगवान पनि हो होइन?
हजुर
हाम्रो तपाईँ हामीको भिडियो अथवा तपाईँ हामी यो क्षेत्रमा छ भने दर्शक भएन भने, अडियन्स भने तपाईँ हामी कामै छैन।
त्यही ओके।
तपाईँले अन्तर्वार्ता जति नै राम्रो दिनु भए पनि अडियन्सले मन पराइदिनु भएन, अडियन्सले हेरिदिनु भएन तपाईँको के भ्यालु भयो अथवा हामीले लिएको के भ्यालु भयो? तर दर्शकलाई भगवान पनि मान्नुपर्छ। तर भगवानहरू यति बेला रिसाउनु भएको छ मानौँ होइन, अब रिसाउनु भएको छ, फुल चढाउन बाँकी छ, तर पल शाह आइसकेपछि पक्कै पनि भगवानहरू खुसी होला अथवा खुसी हुने माहौल होस् पनि हामी त्यो चाहन्छौँ दुर्गेश थापालाई चाहिँ होइन?
त्यही हो, एकदमै दर्शकहरूले चाहिँ एकदमै माया गरिदिनु भएको थियो होइन, पललाई जस्तै माया गरिदिनु भएको थियो र त्यसरी नै अब भोलि गएर दुर्गेशले पनि राम्रो काम गर्यो भने तपाईँहरूले फेरि माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी चाहिँ होइन, मैले यसो गरिदिइरहँदाखेरि मैले दुर्गेशलाई सपोर्ट गरेको होइन, उसले गल्ती त गर्यो तर उसले रियलाइज पनि गरिसक्यो, उसले माफी पनि पल र उनीहरू दुइटा बिच बसेर माफी पनि भयो होला सायद मेरो विचारमा होइन, मैले दिएको छैन। र म के भन्छु भने दुर्गेशलाई चाहिँ जति पनि उसले साथीहरूको प्लानिङमा उसलाई फसाउने प्लान भएको थियो र तर उसले चाहिँ त्यो कुराहरू बिर्सेर चाहिँ पललाई सपोर्ट गर्न, केसमा हेल्प गर्न चाहिँ लागि पर्नुपर्छ, त्यो भन्न चाहन्छु म चाहिँ।
ओके, विवाह र विवाह नगर्दा र विवाह पछिको लाइफ कस्तो, कतिको परिवर्तन हुँदो रहेछ, कतिको केही फरक पाउनु त पक्कै पनि डेफिनेटली भयो, कतिको दूरी पाउनुभयो? पहिलाको कस्तो बवाल थियो लाइफ, अहिले चाहिँ त्यो टाइपको भयो कि भएन?
यस्तो मेरो पहिलाको लाइफ र अहिलेको लाइफ त धेरै चेन्जिङ छ होइन, धेरै चेन्जहरू आइरहेछ होइन। जस्तो कि अब पहिला म एकदमै फ्री तरिकाले हिँड्न पाइन्थ्यो, घुम्न पाइन्थ्यो, हिँड्न पाइन्थ्यो। अहिले चाहिँ यस्तो, अहिले चाहिँ कहीँ जानु पऱ्यो भने पनि हस्बेन्डलाई सोध्नुपर्छ।
सोध्न पर्छ है एक वचन चाहिँ होइन पर्यो?
अनि एउटा कुरा मेरो हस्बेन्ड यस्तो सम्बन्ध छ कि होइन, त्यो बाटोमा हिँडिरहेछ भने पनि त्यो भिडियो कल गरेर देखाउनु पऱ्यो।
ओके,
अहिले म घरमा को को छु उसलाई भिडियो कल गरेर चाहियो, त्यस्तो हुनुहुन्छ।
चाहियो।
अनि एकदमै म चाहिँ कहीँ पनि अस्ति पल्साको केसमा पनि उहाँले मलाई एकदमै नगर नजाऊ गाह्रो हुन्छ भन्दै थियो र उहाँले नै मलाई टिकट काटिदिनु भयो पोखरासम्मको होइन। त्यहाँबाट चाहिँ फेरि उहाँ आफै नै लिनु आउनुभयो, मेरो दमौलीसम्म पल्साको केसको लागि हेल्प पनि गरिदिनु भयो होइन।
ओके,
त्यहाँ राम्रो पनि भयो र एकदमै सोधिरहनुपर्छ क्या उहाँलाई चाहिँ निधि कुदी।
भनेपछि अब शर्मिला वेबाको केटा साथी भने फिटिक बिल्कुल हुँदैन होइन?
अब किन नहुनु भइहाल्छ नि त्यो त।
बिल्कुल गाह्रो हुन्छ होइन, टेन्सन होला नि त उहाँ भेनाजु अथवा ज्वाइँ साहबलाई अथवा भेनाजुलाई
यस्तो केटा साथी मेरो हुन्छ र मेरो हजुर त्यस्तो खालको केटा साथी होइन जस्तो हाई हेलो र के समस्या परेको बेलामा हेल्प गर्ने मेरो धेरैजना हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, नेपालमा पनि झन् धेरै हुनुहुन्छ, धेरैले सहयोग पनि गरिरहनु भएको छ।
एकदमै।
जे होस् मैले एक कल फोन गरेँ भने चाहिँ कतै केही भयो भने यसो गरौँ है साथीहरू भन्यो भने चाहिँ नाइ भन्ने खालको चाहिँ कोही पनि हुनुहुन्न, राम्रै छ। जे होस्
भेट चाहिँ कति महिनामा त बिजनेसमा हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ होइन, भेट अलिक कति कति महिनामा हुन्छ?
यस्तो भेट महिना महिनामा भन्दा पनि हाम्रो भेट चाहिँ महिना महिनामा होइन, महिनाकै 3-4 चोटि भेट भइरहेको हुन्छ। अब फेरि हामी 15-16 गते फेरि हाम्रो भेट हुँदैछ होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
भेट्दा लाइफ कस्तो जिङ्गा लागा हुँदैन? मतलब I mean रमाइलो मतलब हुन्छ नि त्यो कस्तो, किन भविष्यको एउटा पार्टनर हो नि त जीवनसाथी होइन,
यस्तो भेट्दाखेरि त्यस्तो भन्दा पनि मेरो हस्बेन्ड चाहिँ अलिकति ऊ अलि रोमान्टिक त्यस्तो पाराको हुनुहुन्न, अलिकति त्यो खालि त्यो व्यवहारिक कुरा गर्नुहुन्छ क्या एकदमै।
रोमान्टिक हुनुहुन्न कति एकदम हुन्छ नि एकदमै।
अब अलिकति अब उमेरले पनि उ गऱ्यो भने होला, एकदमै व्यवहारिक कुरा गर्नुहुन्छ, यस्तो गर्नुपर्छ, बच्चाहरूको भविष्य हेर्नुपर्छ, तिमीले पनि छोरा जन्माउनुपर्छ भन्नुहुन्छ कि। अनि मलाई लाग्छ मैले छोरा जन्माएँ भने यो बच्चाहरूको बिजोग हुन्छ, यो बच्चाहरूलाई कसले पालन पोषण गर्छ, हाम्रो बच्चामै बिजी हुन्छ हामी भन्दाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ हुन्छ भन्नुहुन्छ कहिले होइन, कहिले चाहिँ होइन हामीबाटै जन्माउनुपर्छ एउटा त भन्नुहुन्छ कि। अनि त्यही कुराहरू मात्रै
कसरी खर्च उठाउनुहुन्छ? यति धेरै बालबच्चा पाल्नु भएको छ, उहाँको आमा बनेर यति पुण्य काम गर्नुभएको छ, कतिजनालाई थाहा छैन होइन, अब कमेन्टमा मात्रै गाली गर्ने, जसले केही गर्दा उहाँले गाली गर्नुहुन्छ होइन। तपाईँले यति धेरै हामी जस्तो एउटा नर्मल आफ्नो बच्चालाई पाल्न त कति गाह्रो छ काठमाडौँ जस्तो क्षेत्रमा। तपाईँ यति धेरै बच्चालाई कसरी खर्च म्यानेज गर्नुभएको छ, कसरी स्कुल हुन्छ नि, त्यो चाहिँ हामीलाई अचम्म लाग्छ कि।
गाह्रो, किनकि हेममाया फाउन्डेसनको सचिव पनि हो म चाहिँ होइन। हाम्रो हेमदाई हुनुहुन्छ अमेरिकामा र उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ होइन, हरेक कुरामा उहाँले पनि मलाई सपोर्ट गरिरहेको हुनुहुन्छ। बच्चाहरूको विषयमा के गर्नुपर्छ चेली भन, हामी गर्न तयार छु भन्नुहुन्छ। र हेमदाई र मलाई हामी दुइटैलाई एउटै गाली आउँछ, तर हामीलाई गालीले केही फरक पर्दैन। हामीले बोल्छु, हाम्रो मन छुच्चा छ, मन राम्रो छ, मुख एकदम छुच्चा छ, त्यो दर्शकहरूले त्यो हेरेर नै गाली गर्नुहुन्छ। र हेममाया फाउन्डेसनले मलाई धेरै सपोर्ट गर्नुभएको छ। र मेरो साथीहरू हुनुहुन्छ माल्टातिर, धेरैजनाले अमेरिकातिर हुनुहुन्छ मेरो साथीहरू, हामीसँगै पढेको, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। र मेरो हस्बेन्डले त भइहाल्यो नि, यहाँ घरको लागि उहाँले महिनाको ती 1.5 लाख जति दिनुहुन्छ मलाई। अस्ति भर्खरै मलाई 2 लाख दिनुभएको थियो, त्यो पनि मैले सकाइसकेँ।
ओके, एकदम धेरै पैसा छ भन्छ नि शर्मिलासँग हल्ला बाहिर,
छैन मसँग त्यस्तो केही पनि छैन, त्यस्तो त
हल्ला छ त धेरै नै छ भन्ने।
छैन। एकजना पत्रकारलाई चाहिँ पैसा दिएको थियो एउटा टेलिभिजन खोल्नलाई, अहिलेसम्म पैसा नै आएको छैन। बुढी मोडलिङ गरिरहेछ, खेलेर हिँडिरहेछ, पैसा दिने कुरै गर्दैन।
त्यो फर्किँदैन र?
त्यो पैसा आउला नि कुनै दिन। बुढी छोटो छोटो लुगा लगाएर त्यो
तर धेरै धनाढ्य हुनुहुन्छ नि त उहाँहरू त, हामीले बुझ्दा धेरै धनाढ्य हुनुहुन्छ त।
हजुर के को धनाटे भनेको, तिनीहरूको पनि कुन दिन आउँछ मिडियामा धनाटे सनाटे।
अनि
कस्तो धनाटे भनेको, त्यो धनाटे कुन अनुसारले धनाटे भन्छ? जुन मान्छेको एउटा दर्शकहरूको अगाडि इज्जतै छैन, जुन पहिरो नै राम्रो छैन, त्यो दर्शकहरूले जुन तरिकाले मान्छेले हेपिरहेछ त्यो तरिकाले राम्रो भयो हुन्न नि, त्यो त हुन्न।
अब देख,
त्यो त कसैलाई सौरा गरिदिन्छु भनेर, कसैलाई क्यानाडा पठाइदिन्छु भनेर ठगेको पैसाले धनादी गरेर हुन्छ, अर्कालाई लुटेको पैसाले चाहिँ धनादी भएर हुन्छ हुँदैन नि।
ओके, एकदम
कतिजनालाई ठगेको छ, त्यही प्रमाणहरू मसँग आइरहेको छ। फलानाले यति ठग्यो, फलाना नेपालको चर्चित पत्रकार भन्छ क्यानाडा लान्छु पोर्चुगल लान्छु भनेर हामीलाई 5 लाख लियो, 2 लाख लियो, 1 लाख लियो, 30,000 लियो भनेर हरेक केसहरू मबाट आइरहन्छ। तर त्यही पनि म उहाँ एउटा राम्रो तरिकाले जाओस् होइन, उहाँको पछाडिको जेसुकै होस् र जे पहिलाको जे पनि भयो भने अहिले चाहिँ राम्रोसँग होस् भन्ने मेरो चाहना हो। र उहाँहरूको चाहिँ अब त्यो लडाइँ खलाइले चाहिँ दर्शकहरूले कुन दिन ढुङ्गा पनि हान्छ र कुन दिन पीडितहरू आएर पनि अब कुनै पत्रकार सम्मेलनलाई उहाँहरूकै पत्रकार मिडियामै गएर पत्रकार सम्मेलन गर्न नबिर्लन होला के अरे जनताहरूले चाहिँ त्यही भन्न चाहन्छु। जे होस् राम्रो होस् होइन, खुट्टा भाँचेको कि मर्क्या हो, त्यो के नाटक हो कि के हो त्यो पनि थाहा होइन, त्यसमा पनि राम्रो होस् त्यही भन्न चाहन्छु होला।
ओके। जस्तै शर्मिला वाइबा पनि एकजना महिला, साहसी महिला, तर धेरै महिलाहरू विशेष गरी भान्सा किचनमा रमाउनै पर्छ क्या, जतिसुकै पढे पनि, जतिसुकै धनी धनाढ्य परिवार विवाह भए पनि।
हजुर
तर मैले भन्न जोडे खोजेको चाहिँ एउटा भान्सामा एउटा महिला हुन्छ जो कि सिसाको गिलास फुट्दा पनि डराउँछ, तर्सिन्छन् भने, तर शर्मिला वाइबा चाहिँ यति साहसी कुराहरू सत्य तथ्य केही नराखी ज्यामजुम बोल्ने, त्यो हुँदा तपाईँलाई पछि तनाव हुँदैन भने अलिकति तपाईँलाई अप्ठ्यारो आङ्कुशे लाग्दैन?
मलाई यस्तो तनाव त हुन्छ नि,
अहिले पनि अब केही समय अगाडि बोल्नुभयो, कसै नाम नखुले पनि बुझ्ने त इसारा काफी छ होइन?
इसारा काफी छ, इसारा काफीमा मलाई फोन आउँछ, तपाईँले यो भिडियो हाल्नुहोस्, मलाई कल आउँछ, तिम्रो पैसा दिइहाल्छु नि, किन यस्तो बेइज्जत गरेको भन्ने कुरा आउँछ।
इसारा काफी छ, आउँछ।
तर मलाई केही फरक पर्दैन, मैले सिधै उनीहरूलाई भनिदिन्छु, म तपाईँहरू जस्तो लपन चपन मान्छे होइन, कसैलाई सरुवा गरिदिन्छु, कसैलाई एमबिसीमा जागिर लगाइदिन्छु होइन, कसैलाई के गरिदिन्छु, कसैलाई क्यानाडा पठाइदिन्छु भनेर ठग्ने मान्छे म होइन, बिल्कुलै होइन। र म तपाईँहरूको जस्तो कुराले म पछि पनि हट्दिनँ, किनकि सामान
तर यार तपाईँले ठ्याक्कै ठग भन्नुभएको छ नि, त्यो प्रमाणहरू तपाईँसँग छ त? फेरि भोलि तपाईँलाई पासो लाग्ला, आङ्कुशे लाग्ला होइन?
यस्तो त्यो प्रमाणहरू मसँग भएर पनि मैले चौकीमा केस बुझाएर पनि उहाँले त्यो 1 लाख रुपियाँ पनि ल्याएर पीडितलाई दिनु भइसक्यो, यो प्रमाणित भइसक्यो है।
ओके ओके ओके,
कसैलाई क्यानाडा पठाउँछु भनेर के अरे कति 2 लाख रुपियाँ ठगेको र कसैलाई एमबिसीमा आएको छैन, तर त्यो केस चाहिँ मबाट आएको भएर चाहिँ मैले भित्रै यो जस्तो यो कालीमाटी चौकीमा मैले केस मिलाएर आइसक्यो।
त्यो कुरा बाहिर आएको छैन, तर त्यति आएको छैन। ओके ओके, यो ठुलो ठुलो मान्छेहरूले, पावरवाला मान्छे, पैसावाला मान्छेले भित्रभित्र मिलाउँछ भन्ने हल्ला यो हो साँच्चै जस्तो लाग्छ मलाई।
ओ यस्तो होइन, मैले त म सिधा के भन्छु भनेको मैले सिधा उहाँलाई कल गर्यो, के हो तपाईँको नाममा तपाईँले त्यसो त्यसो गरेर विदेश पठाउँछु भनेर मान्छेलाई पैसा लगेको रहेछ र यो के हो भनेको होइन मैले चिन्दिनँ समथिङ के के भन्नु थाल्यो। अनि मलाई रिस उठ्न थाल्यो। चिन्दैन भनेपछि त यो अर्कालाई आरोप लगाउने कुरा भएन। पीडितलाई बाहिर निकाल्यो, के अरे मुद्दा पाटमा निकाल्यो, तपाईँले चिन्दैन होइन उहाँले नै हो, उहाँकै पासपोर्ट, कसैको पासपोर्ट, तपाईँको पासपोर्ट मबाट कसरी आयो त? आउँदैन नि त। उहाँकै पासपोर्ट त्यो जुन ठग्ने मान्छेले चाहिँ मलाई दिएपछि चाहिँ ल यो चाहिँ दालमा कुच काला है। मैले सिधै भनिदिएको तपाईँको सबै काण्डहरू म मिडियामा निकालिदिउँ कि तपाईँ यो पैसा तिर्नुहुन्छ पीडितको। अनि पछिबाट उहाँकै रिपोर्टर, उहाँकै काम गर्ने स्टाफ एकजना आएर चाहिँ कालीमाटीमा आएर चाहिँ 1 लाख रुपियाँ पैसा तिरेर अरू पैसा चाहिँ केही समयपछि दिने भनेर एउटा कागज गरेर जानुभयो। योभन्दा के चाहियो प्रमाण? प्रमाण हामीसँग त्यति छ। र कसैले पनि र नेपालको चर्चित पत्रकार भनाउँदाहरू धेरैजनाले त ठग्छन् यहाँ, धेरैजना।
है,
म सिधा भन्दा होला रवि लामिछाने दाइ हिजोको दिनमा वा वा थियो, हिजोको दिनमा उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। हिजोको प्रेस्टिज र अहिलेको प्रेस्टिज के अरे हाम्रो के अरे रवि दाईको छैन। म सिधा भन्न चाहन्छु, म गरेको छु, म घाममा पसिनामा हिँडेको छु, त्यत्रो पैसा उठाउँदाखेरि रवि दाईले त्यो पैसा कहाँ खर्च गरे त? टेलिभिजन खर्च, टेलिभिजन के अरे उदाहरणको लागि त त्यो पैसा त जनताले दिएको होइन, एउटा गरिबको लागि बनाउन लागेको अस्पताल उठाएको पैसा त्यो रकम मैले हिँडामे त्यो किन बोल्दैन जनताहरूले कि? यो बोल्न जरुरी छ। शर्मिलालाई पैसा मिलेन, शर्मिला त्यही भएर आज बोल्यो। मैले एक रुपियाँ पनि रवि दाईको फाउन्डेसनको लागि, रवि लामिछाने फाउन्डेसन अहिले पनि त्यो चेक हाम्रो नाममा छ, त्यो फाउन्डेसन हामीले पैसा उठाउँदाखेरि हामीलाई यति गाह्रो भयो, हामीले एक रुपियाँ त्यो डलर पैसा धरी पनि हामीलाई रवि लामिछाने फाउन्डेसन हामीले जम्मा गरेको थियो कि त्यो डबल धरी पनि हामीले दिएको छौँ कि।
त्यो डबल डबल।
त्यो कारणले गर्दा त्यत्रो दर्शकहरूले कमाएको पैसा, त्यत्रो के अरे विदेशबाट पठाएको पैसाहरू चाहिँ त्यो हिनामिना भइरहेको छ कि। त्यो कारणले गर्दा यो नेपालमा चाहिँ कसलाई विश्वास गर्ने कि? नेपालको चर्चित पत्रकार भनाउँदा भनिन्छन् जनता जान्न चाहन्छन्, यो जान्न चाहन्छन् भन्छ, त्यो आफू नै राम्रो छैन। जो मान्छे आफू नै आफ्नै मन कालो छ, कुनै समय अगाडि कसैलाई बिहे गर्छु भनेर, कसैलाई टेलिभिजन चलाउँछु भनेर पैसा लिने मान्छेहरू त्यो आफै छन्, घरमा श्रीमती छन् टन्ने उसको होइन, श्रीमती भएको मान्छे कसैकोलाई चाहिँ दोरीमा लगानी हाल्नुको लागि पैसा दिन्छु र तपाईँलाई त यति पैसा मलाई यति दिनुहोस्, तपाईँलाई भोलि म यसरी दिन्छु भनेको मान्छे नि त्यस्ता मान्छेहरू छन्। र पुलिसको सरुवा गरिदिन्छु, पुलिसको बरुवा गरिदिन्छु भनेर कस्तो नेपालको चर्चित पत्रकारहरू, हामी त आइजिपीको लेभल राख्ने मान्छे, हामी त प्रधानमन्त्रीसँग भेट्ने मान्छे, हामी यो गर्ने मान्छे भनेर उहाँहरूले त्यो तरिकाले रकमहरू लिनुहुन्छ क्या। तर उहाँले पुरा गर्नुभएको छैन र भोलि गएर यो दर्शकहरूले उहाँलाई थुक्नुहुन्छ, थुक्न त थुक्छ, हिजोको दिनमा पनि कसैले राम्रो भन्दैन, कसैले अहिले पनि राम्रो भन्दैन। र यो काण्डहरू र मैले प्रमाणसहित मैले बाहिर निकाल्नु पऱ्यो भने चाहिँ कसैको पनि इज्जत फेरि माटोमा नजाओस् भन्ने मेरो चाहना हो। र यति मैले उहाँहरूसँग कम्पिटिसनै गर्न सक्छु भने म गर्न सकिन्छ, फेरि म डराउँदिनँ, म न यो नेपालको प्रचण्ड आए पनि म डराउँदिनँ कि। तर आफ्नो इज्जतमा र आफ्नो धारणामा बस्नुपर्छ र धेरै जनताहरूलाई भ्रम छाएर चाहिँ हामी यो गर्छु त्यो गर्छु भनेर टेबलमा बसेर र एउटा 250को कोट लाएर फुनी लाएर हुँदैन, बुझ्नुभयो नि। कसैले दिएको गिफ्ट कोट लाएर, कसैले दिएको त्यो जिम हलमा फ्रीमा जिम गरेर हुँदैन कि। दर्शकहरूको मन छिर्न जरुरी छ कि। म त्यो भन्न चाहन्छु है सबैजनालाई, यो नेपालको चर्चित व्यक्तिको लागि चाहिँ।
ओके, हामी अन्तिममा छौँ। अब सबैजनाले, तपाईँले मात्रै होइन, सबैजनाले हिक्मत र हौसला राख्नु एकदमै ठुलो राम्रो कुरो पनि हो।
हजुर
हिक्मत कहिले हार्नु न, हौसला राख्नुपर्छ। तर तपाईँले जसरी बोलिरहनु भएको छ, तपाईँलाई सबै कुरा थाहा छ र बोलिरहनु भएको छ, सत्यको लागि लड्नु भएको छ।
हजुर हजुर।
सत्यको विजय ढिलो भए पनि तर सत्यको विजय पक्कै पनि हुन्छ, होइन?
एक न एक दिन आउँछ, एक दिन यो काण्डहरू चाहिँ यस्तो हुन्छ कि शर्मिला वाइबीले बोलिदिन्छ र कतिपयको अभियन्ताहरू छ नि त, जस्तो जल सङ्ग्रहले पनि एउटा अभियन्तै हो।
एक दिन।
अस्ति भर्खर राप्रपामा उहाँ छिर्नुभयो, उहाँ एउटा नेता पनि बन्नुभएको छ। जस्तो हाम्रो हेमराज सर हुनुहुन्छ, उहाँ पनि एउटा राम्रो अभियन्तै हो। जस्तो ज्ञानबहादुर भन्ने ज्ञाने साई भन्ने अहिले राप्रपामा गएर पुरै भुगिरहेछ, ऊ पनि एउटा अभियन्तै हो। हिजो अभियानबाटै आएको उहाँहरू चाहिँ हिजो लाखौँ पैसा ठगेर लाखौँ लाखौँ पैसाहरू चाहिँ उहाँले उठाएर चाहिँ एउटा अभियान चलाउनु भएको थियो नि ज्ञानबहादुर साईले पनि अहिले उहाँ पार्टीमा लाग्नुभयो। उहाँहरू पनि भोलिको दिनमा गएर जनतालाई भ्रम छाडेर जनतामाथि चाहिँ एउटा आक्रोश राखेर चाहिँ एउटा जनतालाई चाहिँ हामी यो गर्छु भनेर चाहिँ गरेर देखाउनु पऱ्यो कि। कसैलाई एउटा भ्युज भयो भन्दैमा, उहाँको फेसबुकमा सञ्जालमा धेरै तरिकाको ऊ भयो भन्दैमा होइन, फलो भयो भन्दैमा त्यो तरिकाले जाँदैन कि। तर दर्शकहरूलाई विश्वास गर्न एकदमै ऊ छ कि, जरुरी लाग्छ मलाई चाहिँ होइन। र कतिपय भुक्दै हिँड्छ अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, हामी यो गर्छु त्यो गर्छु भन्छ, कता कहिले आम युवा भन्दै टी सर्ट लाएर हिँडेको देख्छु, त्यो आम युवा नि कता गयो अहिले? हाम्रो नेपाल हाम्रो नेपाली भन्ने एउटा अभियान त्यो ज्ञानबहादुर साईको हाम्रो नेपाल हाम्रो नेपाली के भन्ने अभियान, त्यो अभियान पनि कहाँ गयो अहिले? अहिले त यस्तो छ कि अहिले त कसैलाई कसैलाई हामीले विश्वास गर्नु पनि मैले देख्दिनँ कि। त्यो कारणले गर्दा जनताहरू आफै पावरफुल छ कि, कसैलाई पनि नगराइदिउँ कि। कसैले सत्य काम गर्छ, जस्तो कुलमान दाईले राम्रो काम गर्नुभयो, कुलमान दाईलाई सपोर्ट गरौँ। र जतिले राम्रो काम गर्छ, मारुइन पुनहरू भन्ने जस्तो दाईहरू हुनुहुन्छ, समाजसेवीहरू जस्तो हेम थापाहरू जस्तो हुनुहुन्छ, ईशा गुरुङ, निशा दिदी हो कि ईशा गुरुङ जस्ता दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गरौँ न। उहाँले गर्नुभएको छ नि, उहाँले त आफ्नो खल्तीको पैसाहरू चाहिँ हाम्रो नेपाललाई सहयोग गर्नुभएको छ नि। हो त्यस्तोहरूलाई चाहिँ हामीले सामाजिक अभियन्ता भनौँ र हामीलाई पनि अभियन्ता भन्नु पर्दैन। र हाम्रो यो नाम चाहिँ जस्तो अब राखिदिनु भयो होइन, अभियन्ता सामाजिक अभियन्ता भनेर जुन राखिदिनु भयो त्यो हामीलाई पनि भन्नु पर्दैन। जो लाखौँ पैसा सहयोग गर्ने हेम थापा अहिले कति करोड खर्च गरेर बस्नुभएको हेम थापा दाई जस्तोलाई पो गराइदिनु, सपोर्ट गरिदिनु होला। ईशा दिदी जस्तोलाई, महान पुन जस्तो दाईहरूलाई र के अरे कुलमान दाईहरू जस्तोलाई गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much. तपाईँले विचार पोखिदिनु भयो, सत्य बोल्नु भएको छ।
हस् त,
कतिलाई तितो लाग्न सक्छ, फेरि कतिलाई मिठो पनि लागिरहेको छ, तर तितो पनि कुनै दिन मिठो बनेर आउन सक्छ।
हजुर हजुर, हस्, thank you so much.
Thank you so much.
सबैजना दर्शकहरूलाई चाहिँ यो भिडियो हेरिदिनु होला होइन, सबैजनालाई सेयर गरिदिनु होला। मेरो कतिपय कमी कमजोरी पनि होला, मैले गलत पनि बोलेको होला, त्यसमा चाहिँ कमेन्ट मार्फत तपाईँहरूले मलाई सम्झाउन सक्नुहुन्छ। नत्र भए मेरो नाम चाहिँ शर्मिला वाइबा फेसबुक भन्छ, त्यो बक्समा आएर मेरो इनबक्स बक्समा आएर मलाई भन्न सक्नुहुन्छ। हस् त।